अग्निकुमारी मिडिया, हाम्रो फुर्सदको साथी।
काम कुरो एकातिर गुम्लो बोकी तिमीतिर, काम कुरो एकातिर गुम्लो बोकी तिमीतिर, छड्के नजर लगाउन मन लाग्छ तिमीतिर। देशै ध्वस्त हुन थाल्यो नेता लडी लडी, जताततै विकृति र विसङ्गति बढी। सिनको भाँची होइन हुने सबै हुने होइन हुने, सबै खाले विकृतिको व्यङ्ग्य गर्ने छडी। जताततै हुन थाल्यो गडबडी, जताततै हुन थाल्यो गडबडी, जताततै हुन थाल्यो गडबडी।
कस्तो रमाइलो क्या हजुरको काम त।
हो र, रमाइलो लागिरहेछ।
ओहो दाइ दर्शन है।
ए दर्शन बहिनी,
हजुर कति टाढाको साइड गर्नु लाउनु भयो त नि?
यहाँ बहिनी चाहिँ आउनुभएको रहेछ, घरसम्म पुऱ्याइदिउँ भनेर लिएर हिँडेको।
ए त्यसो भए जानु त घरतिर गएर चिया खाएर जानु होला।
अहिले के गर्ने, बहिनी जान साह्रै ढिलो भएको छ अरे, पछि आउँदा खाउँला क्या है।
हिँड्नु नि हिँड्नु, आफ्नै घर त हो नि।
हुन्थ्यो, के गर्नु, उहाँले साह्रै ढिलो भयो भन्नुभएको छ क्या, पछि आउँला।
ए ल हुन्छ त नि, त्यसो भए राम्रोसँग जानुहोस् है।
ल ल हस्।
देख्यौ त बुढा, मेरो दाइले गाउँमा सबैले नमस्ते गर्छ।
ए तिम्रो दाइलाई तिम्रो गाउँमा सबैले नमस्कार गर्दा रहेछन्, तर मेरो गाउँमा ए लटे दाइ ढोगे भन्दै आउँछन्। कुरा
ओहो ढोगे है अरे, तिमीलाई मेरो बाउले ढोग्न छोडिसके, कति फुर्ती हान्छ नि क्या।
यताबाट हिँड्नु नि,
यताबाट हिँड न बुढा,
यताबाट नजाऊँ क्या आन्छु, यो घुमे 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 अरे मोटर बाटो लामो हुन्छ। यताबाट हाम्रो गाउँमा जाऊँ 10 मिनटमा पुग्छ क्या जेठान साप। यताबाट धर
आउन फेरि खुट्टे काम छ, ओह्रालो हिँड्नुहुन्न।
जो झरे पनि मेरै माया
आउनु जेठान साहब।
झरे झैलाई रानी ओह्रालीमा जो झरे पनि मेरै माया
बिस्तारै हिँड न बुढा।
दिदी खै यसो बाटो छर्नु पर्यो।
झरे झैलाई।
किन छोड्ने बाटो उता जान सक्दैनस्?
अच्छा यहाँ मूल बाटो हुँदा हुँदा के उताबाट जान्छ नि हामी, बाटो छाड न।
मेरै माया
त कहाँको राजा होस् र बाटो छोड्ने?
कस्ता कस्तालाई त बाटो छोडिएन यस्तालाई। मेरै माया
नछुन, मेरो टाउको नछुन, नछुन।
अच्छा अनि तिम्रो डोको छुँदाखेरि खिन्छ?
अरूले छोए खिन्न, तैँले छोए खिन। कस्ता खालको रहेछ बाटो, आफ्नै जस्तोहरू बस्ने नि,
मेरै माया
फुस्केछ क्या हो क्या?
जे गरे नि हुँदो रहेछ।
झरे झैलाई।
यता आउन भनेको, एउटा सेल्फी हानौँ भनेको तिमीसँग। खोइ अझै नि राम्रो आएन। भैँसीसँगै सेल्फी हान्थे के नि, त राम्रो भएर पो हो। एउटा सेल्फी हान्दा नि यत्रो भाउ खोज्न पर्ने। यहाँ त एउटा सेल्फी, राम्रो सेल्फी खिचेर फेसबुकमा हाल्ने हो।
आउनुहोस् जेठान साहब आउनुहोस्। मुडुली, ए मुडुली, ए मुडुली, ए मुडुली,
कति बोलाउनु नबोल्ने भैँसी।
ए मुडुली, अनि के भएर तँलाई यसरी बोल्दै नबोल्ने?
तैँले बोलाउन बित्तिकै है भन्नुपर्छ भने केही छ?
सन्चो भन त क्या मुडुलीलाई, के भएर मुडुली टाउको दुख्यो कि ज्वरो आयो कि खोकी लाग्यो कि के भएर यसरी बोल्नै मन लान?
मलाई टाउको दुखे नि, मलाई ज्वरो आयो नि, मलाई सन्चो नभए पनि तँलाई भन्नै पर्छ भन्ने केही छ र?
डाक्टरले उहाँ के भयो हजुरलाई भन्दा त मैले केही भन्दिनँ, जे भयो नि भित्रभित्रै भएछ नि।
त्यही सुन्दा कि बसेको होइन, नबोल्ने मान्छेको खुसी खुसी खानु पर्छ तिमीलाई। दाइ बस्नु।
लटे नमस्कार।
हजुर नमस्कार। जेठान साहब आन्छु देऊ मलाई नमस्कार गर्ने पनि मुन्छे छन् क्या यो गाउँमा।
हेर लटे, त गाउँमा नआउँदा त गाउँै शून्य हुँदो रहेछ नि लटे।
अनि म नभएपछि यो गाउँमै सुन्ने भयो अरे।
हेर्न लटे, अब घरमा एउटा कुकुर पालेको त्यही पनि भकलक्कै मर्यो। 4-5 दिनदेखि त्यो बासी भात थुप्रेर गनाएर हैरान। अब लौन लटे, त्यति बासी भात तरलाई दियो त लटे।
हेर लटे, पहिला मलाई पनि यस्तै गरेका हुन्। बाटोमा हिँड्यो, कोही बोल्दै नबोल्ने, म आफैले नमस्कार भन्यो तर्केर हिँड्ने, वास्ता पास्तै छैन, को हिँड्यो हिँड्यो मतलबै छैन। कहिलेकाहीँ यसो दुःख पर्यो भनेर यसो दुई पैसा ल्याउन सापट भन्यो, दिँदै नदिने।
हो त्यस्तै त्यस्तै
म त आजितै परेँ।
हो।
अनि अब के गर्ने होला भनेर सामाजिक काम गर्न लागेको।
ए
अहिले त हेर नमस्कार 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 भनेका छन्, त्यो नमस्कार फर्काउँदा फर्काउँदै हात पट्टिएर हैरान हुन्छ भने यसरी गोजीमा हात राखेर हिँड्न कति मजा आउँछ नि। राख्न पाए पो। अब तैँले पनि सामाजिक काम गर।
ए मैले के सामाजिक काम गरौँ त नि मास्टर साहब, लौ न सिकाउनु पर।
ल हेर त, अब हाम्रा गाउँका युवा युवतीहरू धेरै जसो विदेश गइसके, अलिअलि भएका पनि अब कसैले विदेशी गीत सुनेका छन्, मोबाइल चलाएका छन्, बसेका छन्, हाम्रो लोक संस्कृति कसैलाई मतलबै छैन। हो तैँले त्यही लोक संस्कृतिको भजन चुड्काको प्रतियोगिता राख, राम्रोसँग सम्पन्न गर। तेरो इज्जत त कहाँबाट कहाँ पुग्छ कहाँ पुग्छ नि।
अब भजन चुड्का प्रतियोगिता त राख भन्नुहुन्छ, पैसा कसले हालिदिन्छ त नि पैसा?
त्यो दामले डन छ नि, दामले डन हो, त्यस कहाँ गएर भन्। यस्तो राम्रो सामाजिक कामको लागि त त्यसले 2-4 लाख पैसा त त्यसै फालिदिन्छ।
आहा दामले डन। दादा नमस्कार।
ए भन नमस्कार,
दादा लौ न मलाई एउटा सहयोग गर्नु पर्यो क्या हजुरले।
के सहयोग?
मैले हाम्रो गाउँमा यो लोक भजन चुड्का प्रतियोगिता गर्न लागेको छु, लौ न दादा हजुरले भाग लिन पर्यो।
हे लीला, त्यस्तो खैजरी मुजुरा बजाउनेमा पनि म भाग लिन्छु। हेर लटे, मान्छे बजाउने प्रतियोगिता राख्न, म भाग लिन्छु।
दादा त्यसो भए हजुरले पुरस्कारको प्रायोजन गरिदिनु नि त दादा।
कति हो भन्।
अब पहिलो पुरस्कार 25,000, दोस्रो 15,000, तेस्रो 10,000 हो दादा।
जा, तँलाई म 1 लाख प्रायोजन गर्छु।
हो र? साँच्चै हो र दादा?
पत्याइनस्? यो दाम्लो लटो बेचेर पनि म तँलाई गरिदिन्छु।
ए हो दादा, दामले दादा जिन्दाबाद।
यता सुन, हे कृष्णजीका हुन हुनी 1600 गोले नि, हामीले पनि दुई चारवटी लटे ए बटुले होला नि, बजाउ किन मुरली, ए उरली उरली बजाउ किन मुरली हरि।
आहा कस्तो राम्रो।
अर्को नि छ सुन, हे कृष्णजीले गोलेनीको लुकाइदिए सारी, मैले पनि त्यसै गरे झन्डै फलानीले मारी, बजाउ किन मुरली, ए उरली उरली बजाउ किन मुरली ए हरि।
ए
अर्को पनि छ, हे गाँजा खानी शिवजीको है, शिवको क्या शिवरात्रि, हे गाँजा खानी शिवजीको हे चोक चोकमा थान्छ, हामीले बासा झाङमा लुकेर गाँजा खाँदा हे पुलिस आएर लान्छ, बजाउ किन मुरली, ए उराली उराली बजाउ किन मुरली हरि।
ए छ छ आहा आहा हो मैले लोक भजन चुड्का प्रतियोगिता राखेको थिएँ, यत्तिको भजन गाउनु पर्यो क्या बैकारे तिमीले।
ओ लटे, तेरो हौसला छ, तेरो बैकर परेको छ। म उहाँ केन्द्रीय लेभलमा फर्स्ट भएर इज्जत राखेको मान्छे यस्ता जिल्ला भाग लिन मिल्ला कुरा गर्दो रहेछ। मैले भाग लिने हो भने हेर लटे, गाउँमा होइन अमेरिका र युकेमा लर राख, मैले भाग लियो। ल
ए तिमीलाई यही हाम्रो गाउँमा राख्न त यति गाह्रो भएछ, झन् अमेरिका लडेर राख्यो भने क्यार्छौ तिमीले त्यहाँ गएर?
ओ लट्टे, तेरो हौसला छ, तेरो बैकर परेको छ। म अमेरिका गएर बसेँ भने म अमेरिकालाई नेपाल जस्तै बनाएर डोनाल्ड ट्रम्पलाई फिर्ता गरिदिन्छु, हामीलाई के मतलब।
त्यस्तो होइन क्या बैकारे। हेर मैले लोक भजन चुड्का प्रतियोगिता राख्न लाग्छ, यो गाउँमा कोही युवा पनि भेटाएको छैन। अलि अलि युवा भनेको तिमी हौ, तिमीले पनि यस्तो गरेपछि म कहाँ जा?
ए युवा खोज्न अहिले गाउँमा पाइन्छ? तेरो हौसला छ, तेरो बैकर परे। अहिले त युवाहरू त कि भिसा समातेर अरबका खाडीमा, कि केटी हात समातेर जङ्गलका झाडीमा, अब कोही कोही मकै बारीमा, कोही खेता, कोही कता, त्यतै त्यतै जा, त्यतै पाइन्छ युवा।
म त गाडीको इन्जिन तातिया जस्तो रनक्क तातेर झ्याप्पै बन्द भएको, धन्न सासै बन्द भएन।
हजुर पनि आउनुहोस् न, अर्को फोटो खिच्न।
ए घुराने,
होइन है लटे, त काँडो विचार टाँगाल्न आएछस् फेरि।
त्यस्तो होइन क्या घुराने, मैले चाहिँ हाम्रो गाउँमा यो लोक भजन चुड्का प्रतियोगिता गर्न लाग्छु, लौ न घुराने तिमीले जसरी भए नि भाग लिइदिन पर्यो।
चुप लाग्ला त, बल्ल बल्ल माया प्रीतिमा यसो भाग ल्याएको छु, अब त्यही पनि यी नानुसँग पास हुने कि फेल हुने भर छैन। अब तेरो भजन चुड्कामा भाग लिन्छु म।
त्यस्तो होइन क्या घुराने, हामी युवा भएर हामीले आफ्नो मौलिक बाजाहरू यसरी भुल्न हुन्छ? सम्झ त एकचोटि मादल, खैँचारी, मुजुरा, सारङ्गी एकचोटि सम्झ त।
हेत्तेरिका लटे, अब मेरा लागि त मादल भने नि यही नानु, अब खैजरी भने नि यही नानु, अब सारङ्गी भने नि यही नानु। अब यी नानुलाई हेरेर बजारमा मैले कस्तो हिट लोकगीत निकालेको छु, बजारमा भाइरल भएर महामारी पिटिएको छ। सुन्छस् लाइभ जोरी सुन्छस्?
अच्छा
ल सुन। हे जस्तो जाने त्यस्तै धुन बजाउँछु, मेरी नानुलाई मुटुमै सजाउँछु, चिन्ता छैन कै मेरो मादल पनि यही, मेरो सारङ्गी नि यही, मेरो खुजुरा नि यही। बुझिस् कुरो बुझ, घरतिर कुद लटे। ल ल नानुलाई ट्याक कस्तै डिस्टर्ब पर्छ।
ए घुराने, त्यस्तो होइन क्या घुराने, हामीले आफ्नो नेपाली कला संस्कृतिलाई संरक्षण गर्न जान्न पर्छ क्या हामीले।
अब मेरो नानुलाई म आफैले संरक्षण गर्न नसके बेला कति बेला जालाबाट माछा फुत्त फुत्क्यास्छ र फुत्किलिन् भने पिर परे बेला तेरो कला संस्कृति जोगाउँछु नि म। निस्कि त गइहाल, जा ल। ल नानु ल स्माइल।
ए बहिनी, मैले हाम्रो गाउँमा लोक भजन चुड्का प्रतियोगिता गर्न लाग्छु, लौ न हो तिमीले पनि भाग लिन पर्यो। अब हामी जस्तै युवाहरूले क्या भजन चुड्का संरक्षण गर्ने, हेर हाम्रो गाउँमा राख्न लाग्छु, यसरी भाग एउटा लिन। ए ए बैकारे,
तैँले के गर्न लाग्छस् मेरी गर्लफ्रेन्डलाई?
ए गर्लफ्रेन्ड,
आउ त बस,
ए बैकारे लौ न हो तिमीले गर्लफ्रेन्डलाई लोक भजन चुड्का भाग लिन्छन् कि भन्न पर?
खालि भजन चुड्का, खालि भजन चुड्का, चर्चन खालस फेरि उता जा।
त्यस्तो होइन क्या बैकारे, लौ न भन्न पर क्या तिमीले गर्लफ्रेन्डलाई त भाग लिन लाउनु पर क्या यो लोक भजन चुड्का प्रतियोगिता।
यिनी त्यस्ता भाग लिन्नन् क्या, यी त मसँग पहिला भाग्न लाग्छन्।
अच्छा
है कान्छु, देखे, बाई बाई लट्टे।
के गर्ने, लोक भजन चुड्का संरक्षण गर्नुपर्छ भनेर गाउँ गाउँमा हिँड्यो, युवातिर ध्यानै छैन। अब बुढा खाडातिर जान पर। बुवा बुवा नमस्कार बुवा।
नमस्कार। ओहो लट्टे, होइन, कहाँबाट कति कामले आइस् त?
बुवा, मैले यो हाम्रो गाममा चाहिँ लोक भजन चुड्का प्रतियोगिता गर्न लागेको, अब हजुरहरूले भाग लिनुहुन्छ कि भनेर आएको क्या बुवा म त।
आहा, लोक भजन प्रतियोगिता।
हजुर।
ल बाबु, तैँले साह्रै राम्रो काम आँटिछस्।
आहा
हेर बाबु, आजकल यति यति देखाएर त्यो के क्याटवाक फेसन प्रतियोगिता पनि गरेका छन्। फेरि त्यो पेटा जुगा परे जस्तो क्या, त्यसै छरपटाउने त्यस्तो गरेर नाच्या पनि छन्। होइन, नाच भने त छम छम नाच्ने पो नाच हुन्छ त है। अब त्यस्तो नाच पनि प्रतियोगितामा हालेका छन्। फेरि त्यो मुटु कलेजै सुक्ने गरेर फुट्ने गरेर घाँटी नै त्यसै त्यसै सुक्ने गरेर बेसरीसँग गीत प्रतियोगिता पनि गरेका छन्। अब तैँले यो लोप हुन लागेको लोक भजन प्रतियोगिता गरिस् भन्ने हो त बाबु, साह्रै राम्रो भयो नि।
आहा, ल न बुवा, हजुरले भाग लिइदिनु पर्यो बुवा, यसका हजुरको समूह को को छन् आउनु पर्यो बुवा।
ए मैले भाग लिइदिने?
हजुर।
ल, यो त फरकै पर्दैन, मेरा साथीहरू सबैलाई भनेर म आउँछु।
आहा, ए भोलि नै आउनु पर्यो क्या बा, भोलि नै।
ए बाबु, कहिले आउने? ओहो, भोलि नै साथीहरूलाई बटुल्न पर्छ। अनि त्यहाँ भाग लिन गएपछि फेरि के पुरस्कार सुरस्कार भन्दो रहेछन् नि, अनि के छ नि बाबु त्यहाँ पुरस्कार के कति राख्यो?
ए बुवा एकदम, पहिलो उनीलाई 25,000, दोस्रो उनीलाई 15,000, तेस्रो उनीलाई 10,000, साथमा प्रमाणपत्र, अबिर माला सबै।
ए ल ल ल ल ल ल ल ल ल ल, साह्रै राम्रो भयो। अनि भोलि नै आउनु पर्ने?
भोलि नै आउनु पर्यो बुवा एकदम।
ल
ल बुवा है।
ल, फरकै परेन, म अहिले नै उठेर साथीहरूलाई बटुल्न हिँडिहालेँ है त।
हजुर बुवा। ए हस् बुवा।
ल ल बाबु, राम्रो काम गरिस् बाबु, तँलाई मुरी मुरी धन्यवाद।
हजुर बुवा।
ल अब
बुवा त्यहाँ दसैँ आउनु, मलाई फोन गरेर आउनु होला है बुवा।
ल ल ल ल ल ल, म पनि साथीलाई बटुल्न हिँडेँ है त म।
हस् बुवा।
ल ल, राम्रो काम गरिस्।
लोक भजन चुड्का प्रतियोगिता ठुली पखाली मौला। यति भएपछि आज कतिवटा टिम आउने हो नि।
ओइ लटे,
हजुर। ए दिदी नमस्कार। अरे मैले
नमस्कार नमस्कार। हिजो त मेरै घर आएर भजन गाउन आउनु पर्यो दिदी भन्थ्यौ नि, पहिलो पुरस्कार कति रे भन् त बाबु?
ए पहिलो उनीलाई 25,000, दोस्रो पुरस्कार 15,000, तेस्रो पुरस्कार 10,000।
ए त्यसो भए त पहिलो पुरस्कार त मेरै हो, त बस्दै गर, म टिम लिएर आउँछु।
ए हो, मजाले गुन्द्री मिलाउनु पर्यो। आज कतिजना टिम आउने हुन्, मजाले यो गाउँमा भजन चुड्का प्रतियोगिता अरिन्छ, नाम कमाइन्छ। मलाई यो गाउँले सबैले हेप्ने होइन नि मलाई। त्यसपछि के हुँदो रहेछ हेरौँ न।
ओइ लटे,
हजुर। ए
ल हेर मेरो टिम हेर, यहाँ आएँ भाइ, ल आइज नानी,
अच्छा अच्छा अच्छा,
ल बस, आऊ नानी आऊ बाबु, यहाँ तिमी यहाँ बस।
होइन ए दिदी, उहाँहरू त सबै स्कुलका विद्यार्थी पनि लिएर आउनुभयो त।
यी मेरा भदा भदैनीहरू, यी भदैनीहरू, यी दुईटा मेरा भदा।
ए
ए राम्रोसित बजा है, मादल र मुजुरा राम्रोसित बजा है भाइहरू।
ए अच्छा, ल सुरु गर्नुहोस्, सुरु गर्नुहोस्।
हे माया सुन न सुन मल्ला छ दुई मुटु एक हुन। हे माया सुन न सुन मल्ला छ दुई मुटु एक हुन।
ए दिदी,
हे माया सुन न सुन मल्ला छ दुई मुटु एक हुन।
ए दिदी,
सुन न सुन मल्ला छ दुई मुटु एक हुन। हे माया सुन न सुन
मेरो कुरा पहिला सुन न, मेरो कुरा पहिला सुन,
गोठा र बस्ने गोठाले दाइले पहिले गाड्यो धुरी। हे माया सुन न सुन।
पहिला मेरो कुरा सुन न, मेरो कुरा सुन। ए दिदी, तपाईँले रतौली गीत बेसमा राम्रोसँग गाउनु भयो, तर रतौली प्रतियोगिता होइन क्या यो त लोक भजन चुड्का प्रतियोगिता हो। भजन गाउनु क्या भजन।
लोक भजन चुर्का प्रतियोगिता भने नि लोक संस्कृति जोगाउने हो, रतेउली प्रतियोगिता भने लोक संस्कृति जोगाउने, आखिरी लोक संस्कृतिको संरक्षण गर्ने त हो नि। त चुप लाग्द भन्छ। ल गा त गा त। हे माया सुन न सुन मलाई छ दुई मुटु एक हुन। हे माया सुन न सुन मलाई छ दुई मुटु एक हुन। हे माया सुन न सुन मलाई छ दुई मुटु एक हुन। हे माया सुन न सुन मलाई छ दुई मुटु एक हुन। हे माया सुन न सुन मलाई छ दुई मुटु एक हुन। ल योभन्दा राम्रो गाउने यो गाउँमा कोही पनि छैनन्। हामीले फर्स्टमा 25,000 निकाल्नु पर्ने आफ्नो तयारी छ।
अझ 25,000 है? ओहो, भजन गीत गाऊ है दिदी भन्दाखेरि रतौली गीत गाइथिन्, अझ उल्टो तिमीलाई 25,000 कहाँबाट पाइन्छ ए दिदी? तिमी उठेर गइहाल त।
25,000 12,500 त दे.
ए भगवान्, 12,500। ए बानी, भोलि म रतौली प्रतियोगिता राख्छु, त्यसमा तिमी पहिलो हुने पक्का छ दिदी, अहिले गइहाल त।
ओइ बेच नहन त, यस्ता भदा भदा नि बोकेर आइछु, यस्तो बेच नहन न।
यत्र भजनी बोक्ने तिमी कति गजनी हो त नि? सुन न साथ तिमी अहिले गइहाल त दिदी।
कस्तो रहेछ
भजन चुड्का प्रतियोगिता लिएर आउनु त रतौली लिएर आउने, अहिले गइहाल त।
भजन चुड्का गाउँ त यहाँ गाउँमा कोही पनि रहेछ। धन्नै रतेउली गाउने मान्छे पनि यता बटु लिएर आएछ, धन्न लिएर आयो भन्न। कस्तो रहेछ, एउटा गाडी भाडा पनि दिएन छैन।
काशीकोट मुनि सराङकोट, सराङकोट मुनि ताल, के साँचाले लगायो माकुरीले जाल, काली गङ्गा काली।
ल ल, जे होस् राम्रोसँग भजन गाइयो होइन लट्टे?
हजुर,
होइन, भजन गाइयो, पहिलो दोस्रो तेस्रो छुट्याउनु परेन भने।
कसरी छुटाम क्या बा मैले पहिलो भजन टोली आएकै हजुरहरू।
ए त्यसो भए पहिला आएको पनि हामी, भजन गाएको पनि हामीले, अब पहिला त हामी नै भयो भने कुरो त सिधै छ नि।
त्यस्तरी सिधा कुरा गरेर कहाँ हुन्छ ए बा? एकैछिन बस्नु न, दुई चार टोलीहरू यसो भजन गाउन आयो भने कसलाई फर्स्ट बनाउने, कसलाई सेकेन्ड बनाउने, कसलाई थर्ड बनाउने, हाम्रो निर्णयज्यूले निर्णय गर्नुहुन्छ क्या बा। एकछिन नआत्तिनुहोस्, त्यत्रो गाउँभाउहरू सबैलाई खबर गर्दै हिँड्ने, भजन गाउने बेला कोही पनि आउँदैनन्।
ल त्यसरी त हुँदैन, हामी धेरै पर्खन सक्दैनौँ।
त्यसो भए एकैछिन बस्दै हाल्नु है त बा।
अनि कति बेर पर्खिनु? तपाईँ कहाँ जान लाग्यो?
हजुर, म यो हजुरहरूको पुरस्कारको रकम लिएर आउँछु क्या बा म है।
कहाँ जान लाग्यो? ए ल छिटो लिएर आउनुहोस् ल।
हस् बा।
जे होस्।
त्यो टेन्डर मैले नै पाउन पर्छ। नमस्कार गरेर हुन्छ कि कुटेर हुन्छ कि लखटेर हुन्छ कि के गर्नुपर्ने हो मलाई थाहा छैन, तर टेन्डर मैले नै पाउन पर्छ। कुरा बुझ्नुभयो?
दाम्ले दादा, ए नमस्कार है।
नमस्कार भाइ।
हजुर त यहाँ पो हुनुहुँदो रहेछ, मैले त हजुरलाई घर खोज्न गएको।
के गर्ने भाइ, खुल्लेआम हिँड्ने स्थिति छैन मेरो, त्यही भएर यसरी हो भाइ बसेको। के छ त नि अनि त्यो भजन चुट्काको के छ प्रतियोगिता कस्तो चलेको छ?
एकदम राम्रो। अब खासै मान्छे त आउनु क्या दादा, तर हजुरको साथ पाएँ भने आज लोक भजन चुड्का, भोलि लोक दोहोरीका, त्यसपछि तिज गीत, डिस्को गीत सबै प्रतियोगिता गर्छु क्या दादा म।
मेरो साथ त तँलाई छँदैछ नि।
अनि दादा त्यो हजुरले मलाई 1 लाख रुपियाँ सहयोग गर्छु भन्नुभएको थियो नि, त्यही भएर आएको क्या म त।
ए 1 लाख रुपियाँ है? ए हेर लट्टे, यहाँ रहन्छ, घरमा छ, ल हिँड, म घर गएर दिन्छु तँलाई।
आहा मेरो दादा, हिँड्नु दादा कता?
आइज लट्टे आइज।
ए दाम्ले दादा,
हेर लट्टे, अब तैँले पैसा कुरा गरिस्, यो भैँसी बेचेर पैसा लि।
अहिले पटक्क बटारेर निचारेर टौटकाएर सुकाउँछु नि थाहा हुन्छ। ए दामले दादा, अनि तिमीले मलाई 1 लाख रुपियाँ दिन्छु भनेको होइन, यो भैँसी बेच्दा त 50,000 भन्दा पर्दैन।
तँलाई मैले 50,000 बेच भनेको छु, तँलाई मैले 50,000 बेच भनेको छु। 1,50,000 बेच, 1 लाख तैँले लैजा, 50,000 मलाई लिए भनेको मैले।
ए भगवान्, यस्ता भैँसीको 1,50,000 पर्छ, 1,50,000 पर्छ यसलाई। के कुरा गरेको दामले तिमीले त?
ए लट्टे, ए भैँसीको मात्र मूल्य गर्ने, जाम्लोको मूल्य नगर्ने।
ए भगवान्,
जाम्लोको मूल्य छैन। त्यसलाई मैले त एक चोट हानेर झरिदिन्छु। ए अझै 1 लाख रुपियाँ चाहियो अरे उसलाई, मसँग 1 रुपियाँ नभए यो गति भएको छ, अझै उसलाई 1 लाख रुपियाँ।
होइन काका, त्यो लट्टे कहिले आउने खै?
खै आउँछु भनेर गएको, अब गएको पनि 2-3 घन्टा भइसक्यो, अहिलेसम्म आउँदैन।
त्यो भागै होला।
खै आउला, एकछिन बसौँ न, धैर्य गरेर बसौँ।
बा।
अरे लट्टे बाबु, 3-3 घन्टा कुराएर पुरस्कार दिनु पर्दैन?
हजुर,
खै पुरस्कार? उत्तिखेर हिँड्नु पर्यो भनेर मोटर रिजर्भ गरेर आयो। ल पुरस्कार त पाइएन पाइएन, यहाँसम्म आएको हो, कमसेकम बाटो खर्च त देऊ।
अब बाटो खर्च मध्येमा एउटा चिज चाहिँ दिने भए मैले खर्च दिन सकिनँ, बाटो चाहिँ दिने भए यतै जान सक्नुहुन्छ हजुरहरू।
त्यसो भनेर कहाँ हुन्छ, हामीलाई त चाहिन्छ चाहिन्छ भनेर भन्नुहुन्थ्यो, तर हामीले बाटो खर्च त पाइसक्यौँ।
अच्छा, पाइसक्नु भयो, कसले दियो र?
त्यता हेर त, हामी चाहिँ जाउँ। आइया बाबाई।
देख्यौ त, एक्लै लोक भजन प्रतियोगिता राख्छु, नाम कमाउँछु भनेर हिँडेको थियौ नि, यी कमायो नाम।
त्यही भनेको त आन्छु, झन् यो लोक भजन प्रतियोगिता अर्छु, नाम कमाउँछु भनेर सबै युवाहरूलाई भन्दै हिँडे, तर पनि यो लोक भजनतिर कोही युवाहरूको पनि ध्यान हुँदो रहेछ क्या आन्छु। आहा,
ल हेर, अन्तर्राष्ट्रिय लेभलको गायक हो क्या बैखर।
ए आमाको नि फोटो आएछ, यो सिरियलले मान्छ कि नमान्छ?
ए आफ्नो बेच त अरे
के गरेर?
कति लाउने दाइ?
प्रकार सुकाउँछु थाहा हुन्छ। यो भैँसीलाई 50,000 भन्दा पर्दैन, तिमीले त मलाई 1 लाख दिन्छु भनेको होइनौ।
ए 50,000 भैँसी त उखाल्यो त।
Roll action.
देख्यौ त बुढा, एक्लै भजन प्रतियोगिता राख्छु भनेर हुन्छ?
भर्जन हो, भर्जन।
ए आमा,
मलाई टाउको दुखे नि, मलाई ज्वरो आयो नि, मलाई सन्चो नभए नि, तँलाई किन भन मैले? डाक्टरले के भयो तँलाई तँलाई त
त्यहाँबाट है थकै छ चिन्ता होइन रट्टी त आउनु पर्यो।
ए
चिन्तित
ल रोल
एक्सन।
होइन लट्टे, त्यत्रो भजन गाइयो अनि पुरस्कार दिन्छु भने होइन, खै त पुरस्कार?
त्यो पनि होइन, त्यत्रो 3-4 घन्टापछि आउने।
ए कहाँदेखिको त्यही त
त्यो होइन,
त्यो जुन भयो त्यहाँबाट दिनु भने हुन्छ। ल रोल कन्टिन्यू।
3 घन्टा कुराहरू चाहिँ
कन्टिन्यू।
होइन लट्टे, त्यत्रो भजन गाइयो, 3-3 घन्टा कुराएर पुरस्कार दिनु पर्दैन?
क्यामेरा भन्दा बढी नानुतिरै ध्यान जाने।
रनक्क खोइदैन मिजु।
अनि उसले अनि खोइ यी नानुले हेरेर बजारमा मैले कस्तो हिट लोकगीत निकालेको छु, म बजारमा भाइ।
दादा मैले हाम्रो गाममा यो लोक भजन चुल्का प्रतियोगिता गर्न लाग्छु, ल नि दादा हजुरले भाग लिन पर।
हे लीला, के नचाहिने कुरा गरेको? मादल खैजरी बजारमा म भाग लिन्छु, बरु मान्छे पिट्ने हो त्यही भएर जानु।
त पनि हुन्छ, त्यसो भए राम्रोसँग जानुहोस् है।
हस्।
देख्यौ त बुढा दाइलाई।
ल ल ल।
मिजु, यो कुन फ्लेभरको मादल हो?
हजुर,
यो मादल गजब ठोक्नु भयो त हजुर।
पक्दुम पक्दुम
यो अब कुन फ्लेभरको भनिदिउँ त नि, यो मुन्टो हल्लाउने पसिनै पसिना निकाल्ने फ्लेभर।
गिन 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 पक्दुम कतरी भन्छ म।
र यो मादल पनि हाम्रो गजब ठोक्नुहुन्छ हाम्रो घुरानी मिजुले होइन। अब यहाँहरूको मादल ठोकाइ चाहिँ गजबै छ होइन। अब उहाँले साह्रै राम्रो मादल बजाउनुहुन्छ र मादलको साथसाथमा आजको एपिसोडबाट हामी बिदा मागौँ होइन मिजु?
हजुर ल,
के भन्नु छ दर्शकलाई?
होइन अब हामी यतिसम्म खटिएर दर्शकहरूलाई हँसाउन, जति रुवाउन जति सजिलो छ, हँसाउन त्यति नै गाह्रो छ। हामी तपाईँहरूलाई मिनेट मिनेट सेकेन्ड सेकेन्डमा हँसाउनका लागि चाहिँ एकदम लागि परिरहेका छौँ र जो धेरै हाँस्यो त्यो धेरै बाँच्यो
मूल नारा सहित यो सन्देश सहित
मूल नारासहित यो सन्देश एकदम गडबडीको मुख्य सन्देश नै यही हो।
यही हो, यही हो।
यति भन्दै आजको हामी यो एपिसोडबाट बिदा माग्छौँ।
एपिसोडबाट बिदा माग्छौँ,
अर्को हप्ता फेरि नयाँ कथावस्तुसहित आउँछौँ।
हामी आउँछौँ।
तबसम्मका लागि
यहाँहरूले लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला, सबैजना हेर्न लाउनु होला, आफै मात्रै नहेर्नु होला, वरपर छरछिमेकी सबैले हेर्न लाउनु होला। र आजको एपिसोडबाट हामी बिदा माग्न चाहन्छौँ। गडबडी टिमको तर्फबाट सम्पूर्णलाई नमस्कार, बाई बाई। अर्को हप्ता फेरि भेटौँला, नमस्कार।
भन्दै झ्याप्प चाहिँ नि टिभीमा जय गडबडी भनेर चाहिँ आउने बित्तिकै वरपरको मान्छेलाई बटुलेर ल्याइहाल्नुहोस् है।
र अनि अर्को कुरो, यहाँहरूले चाहिँ मुन्द्रे कमेडी क्लब कतिको हेर्नु भएको छ?
ले
मुन्द्रे कमेडी क्लब पनि हेर्नुहोला। र मुन्द्रे कमेडी क्लबमा पनि म यहाँहरूलाई हँसाउन आइरहेको छु होइन। युट्युबमा आउने गर्छ, यहाँहरूले चाहिँ सधैँ हेरिदिनु होला होइन। मुन्द्रे कमेडी क्लबमा र एनटिभीमा पनि आउने गर्छ। हरेक सोमबार नेपाल टेलिभिजनको समाचार पछाडि होइन, 8 बजीको समाचार पछाडि मुन्द्रे कमेडी क्लब पनि आउँछ, त्यो पनि हेरेर हाँसिदिनु होला। र हामी विशेष धन्यवाद दिन चाहन्छौँ आदरणीय गुरु केदार गुरु र जिते गुरुलाई धन्यवाद दिन्छौँ। नमस्कार, बाई बाई। अर्को हप्ता फेरि भेटौँला, बाई बाई।
नमस्ते, बाई बाई।
भर्ना खुल्यो। यस आमाको डे केयर लामाचौरमा प्री नर्सरी, नर्सरी, एलकेजी को लागि भर्ना खुल्यो।
बच्चाको खुसी नै हाम्रो खुसी हो। त्यसैले तपाईहरू पनि आफ्ना बच्चाको भविष्य सुनिश्चित गर्न चाहनुहुन्छ भने आमाको डे केयर मन्टेश्वरीलाई सम्झनुहोस्।
हाम्रा विशेषताहरू:
विगत लामो समयदेखि बालबालिकाको क्षेत्रमा काम गर्नुभएका दक्ष प्रशिक्षकद्वारा अध्यापन गराइने,
आफ्नै खेतबारीबाट उत्पादित स्वच्छ अर्गानिक खानेकुराको व्यवस्था, साथै आफ्नै गाई फार्मबाट उत्पादित दुधका परिकारहरू,
पक्की भवन सहित पर्याप्त खेल मैदानको साथमा खेलकुद सामग्रीको सुविधा,
पोखराभरि नै यातायातको सुविधा।
पूर्ण रूपमा मन्टेश्वरी पद्धतिमा आधारित बाल मनोविज्ञानलाई ध्यानमा राखी अध्यापन गराइने।
सम्पर्क आमाको डे केयर एन्ड मन्टेश्वरी, पोखरा लामाचौर बगैँचा सेरा।